उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष उद्धव कुमार थापाज्यू हुन्छ। यो उदयपुर जिल्लाको तिरुगा नगरपालिकाको वार्ड नम्बर 5 को दमौतिको नेपाल टेलिकम टावरको निकै कुरा आइरहेको छ। धेरै हामीले सामाजिक सञ्जाल पनि देख्छौँ। ठ्याक्कै कुरा के भएको, के भइरहेछ, अलिकति प्रश्न पारिदिनु हजुर।
धन्यवाद। सर्वप्रथम नमस्कार, म उद्धव कुमार थापा, त्रियुगा नगरपालिका 5 नम्बरको वडा अध्यक्ष। दमौतिको टावरको बारेमा पहिला 4G हुँदा 2G को टावर लगेको थियो, सानो टावर। त्यो सानो टावरबाट सञ्चालन भएको थियो। त्यसबाट 80% जति तारेको भेगहरूलाई समेटेको थियो र पछि फेरि हामीले वडालेबाट सिफारिस बनाएर मन्त्रालय गएर त्यहाँबाट पनि तोक लगाएर सबै गरेर चाहिँ 4G को ल्याएको थियौँ र 4G को टावर स्कुलमाथि राख्ने बेला स्कुलमाथि पनि टावर राखिसकेको छ र सबै बनाइसक्यो। त्यो जुन त्यहाँभित्रका सामान हुन्छन्, जुन मेसिनहरू हुन्छन्, त्यो मेसिनहरू अहिलेसम्म काहीँ पनि छैन भनेर नआएको कारणले रोकिएको छ र अहिले 4G चलेको छैन।
त्यस्तो छ।
यहाँ
त्यो जुन भनाइमा छ त्यो स्कुलभन्दा तलतिरको त्यो टावरै उखेलेर ल्याएको हो कि त्यसको त्यो वस्तु चाहिँ निकालेर अहिले के चाहिँ भएको, तल्लोबाट पनि हुन्छ कि त्यो के हो?
ए त्यो चाहिँ टावरको सामान चाहिँ जुन 2G त्यसलाई के 2G भन्दो रहेछ, त्यो 2G ल्याएर चाहिँ त्यसमा चाहिँ अहिले 4Gमा लगाएको छ।
माथिल्लो त्यो स्कुलभन्दा माथि आएको त्यो तल्लोकोले काम गरेको छैन,
स्कुलमाथि लगाएको त्यही सामान चाहिँ सामान तल्लोको अहिले सब त्यो टावर मात्रै हो, अब छैन।
टावरमा त काम छैन। त्यो चाहिँ लिएर आएको यो कोहीले जोड्नु भएको?
त्यसका सामानहरू जुन उपकरणहरू चाहिँ जब त्यो सञ्चालन भयो माथिको टावर त्यतिखेरै तल्लोकोबाट ल्याएर चाहिँ त्यो 2G
तल्लो निस्किने भयो। अब यो कोहिलेदेखि यो सञ्चालन भएको, के भएको, कोही
यो हामीले अहिले पनि मन्त्रालय, तपाईँको यहाँ जिल्ला हाम्रो टेलिकमलाई सबैलाई भनिरहेको छौँ, छिटोभन्दा छिटो गरिदिउँ। हामीले त्यो 4G सञ्चालन गऱ्यौँ र जुन एक दुईवटा हाम्रो यो ठुलो कि सानो
कति वर्ष भयो त्यो गाडेको? यो सानो कुरा हो, त्यो ठुलो चाहिँ मैले पनि देखाएको थिएँ,
त धेर भएको छैन, 1.5-2 वर्ष, एक वर्ष कि डेढ कति भयो, एक वर्ष जति भयो होला, एक वर्ष हुन आँट्यो।
एक वर्ष भयो। के तपाईँले कहाँ कहाँ गएर भन्नुभयो, के के भन्छन् भन्नु त ठ्याक्कै, अनि हामी त्यही गरेर सोध्छु, जवाफ लिनेछौँ।
होइन, मैले त सबैभन्दा माथि पनि अब हामीले माथि गयौँ मन्त्रालयबाटै त्यो सिफारिस गरेर यो पारेका। त्यहाँदेखि हामीले अहिले चाहिँ अब टेलिकम छ यहाँको जिल्लाको टेलिकम अफिसमा गएर हामीले बारम्बार भनिरहेको छौँ छिटो गर्नु। उहाँले पनि तपाईँको नेपाल टेलिकम उहाँले चाहिँ परदेशमा पनि हामीले पठाएको छौँ, सामानै आइपुगेको छैन, टेन्डरै ऊ नभएर यो सामानै नभएर त्यो 4G उपकरणहरू
कुन अफिस? नेपाल टेलिकम जिल्ला? लु ठिक छ। त्यसो भने त्यो टावरले अहिले कहाँ कहाँ काम गरिरहेको छ टुजीले? त्यो टावरले काम गरेको छ त अहिले?
त्यो टावरले तपाईँको दमौतिको भेगहरू जुन छ त्यो भेगहरूलाई सबैलाई गरेको छ। यसको चाहिँ बिलाउने नयाँ बस्ती भन्ने यो साइड साइड जुन त्यतापट्टि चाहिँ अहिले भेटेको छैन, घरिघरि टिप्छ तर त्यस्तो मजाले टिप्दैन।
त्यता चाहिँ गर्दैन। अब यो चारले चाहिँ के हुन्छ त? यो 4 जीबी लगायो, 4G लगायो भने चाहिँ सबै चल्छ, टिप्छ।
4G लगाएपछि त्यो टिप्छ भनेर चाहिँ हामीले त्यो गरेको र त्यो टावर सानो टावर हामीले लान पनि देखाएको छैन।
अब के गर्नुहुन्छ भन्नुहोस् लु, सञ्चालन गर्नुलाई लु अब तपाईँ अब के गर्नुहुन्छ?
अब हामीले भनिरहेको छौँ, गरिरहेको छौँ, अब छिटोभन्दा छिटो गरिदिनु पऱ्यो भन्ने कुराहरू गरिरहेको छौँ। अब फेरि हामीले
कति बजेट लाग्छ भन्ने कुरा सोध्नु भएको छ?
यो बजेट भन्दा
त्यहाँ त दमौटीवासीले त के भनेछ भने होइन उनीहरूले सरकारले सक्दैन, हामी पैसा उठाएर पनि गर्छौँ, हामीले विदेशमा हाम्रो कुरा गर्ने, हाम्रो परिवारसँग बोल्न पाएन, छोरा मान्छेहरू सबै विदेशमा, उनीहरूको श्रीमती घर परिवार ओरमा नेट हुँदैन, बोल्न पाएन, रुखमा चढेर भन्ने समस्या छ। तपाईँ त्यस्तो होइन के गरिबस्नुहुन्छ हौ तपाईँ?
होइन, अब हामीले म आउनुभन्दा अगाडि त्यहाँ तपाईँको टावर पनि थिएन, त्यो 2G 4G 2G कुनै पनि थिएन।
थिएन,
हामी आउँदाखेरि लाइन पनि थिएन, धेरै ठाउँमा त्यो स्कुलसम्म लाइन थियो, अन्त कहीँ पनि थिएन, बाटो पनि थिएन।
थिएन। अब अध्यक्षज्यू, अब तपाईँ मानिले
अहिले हामी आएपछि तपाईँको त्यहाँ हामीले विराटनगरमा तपाईँबाट त्यो सानो टावर जुन छ वडाले तपाईँको आफैले भाडातिर त्यो टावर लिएर आएको, किनभने अन्त लग्ने छ।
ल एउटा कुरा, अन्तिममा एउटा कुरा अध्यक्षज्यूलाई, अध्यक्षज्यूको अहिले दमौटी वडा कार्यालय नजिक, ए यो देउरीमा नजिक वडा कार्यालय नजिक घर छ तपाईँको, 4G चल्छ, सबै इन्टरनेट सबै चल्छ। यदि उद्धव कुमार थापा उदयपुर जिल्लाको तिरुगा नगरपालिकाको वार्ड नम्बर 5 को उद्धव कुमार थापा घर चाहिँ दमौटीमा भएको भए यस्तै हुन्थ्यो, भइरहेको थियो?
यस्तो म भए पनि त्यस्तै हुन्थ्यो। मैले जुन उपकरणै छैन भनेपछि जुन दिने दाता हो, तपाईँ पनि कतिचोटि मैले गएको देखेँ त नेपाल टेलिकममा, मैले तपाईँको हेरिरहेको छु प्रत्यक्ष लाइभहरू, तपाईँ गएर पनि यो कुराहरू मलाई आफै त्यो पैसाले भन्दा पनि त्यो सामान्य उपकरणै आइपुगेको छैन भन्ने कुरा गर्नुहुन्छ उहाँहरू।
कति लागत लगानी चाहिन्छ अरे, के हो त, किन हो,
त्यही भएर चाहिँ रोकिएको हो। तपाईँ कहीँबाट उपकरण आउनु बित्तिकै
के छ अनुरोध भन्नु? फेरि हाकिम साहबसँग म गइहाल्छु फेरि यहाँदेखि, अब के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई म भन्दा छिटोभन्दा छिटो तपाईँले कहाँ पहल गरेर हुन्छ, छिटोभन्दा त्यो छिटो त्यो ठाउँमा चाहिँ 4G उपकरण 4G ल्याएर त्यहाँ चाहिँ सेट गरेर सामानहरू ल्याएर सेट गरेर दमौटीवासी पुरा बिलाउने सबैलाई चाहिँ सबैतिर चाहिँ 4G सञ्चालन हुने वातावरण बनाइदिनु पर्छ।
हस्, धन्यवाद।